नमस्कार साथीहरु, म मनोज, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि नेप्सेको इन्डेक्स अनि त्यसपछि गएर सब इन्डेक्स एनालाइसिस गर्नेछौँ र कस्तो स्टक किन्ने भनेर हेर्नेछौँ है त। जस्तो कि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ लिडिङ सेक्टरको उसमा चाहिँ यहाँ ट्रेडिङको सेक्टरमा चाहिँ 1 मन्थ रिटर्न 41% छ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 15% छ भने होटेलमा 12% छ। टप 3 1 मन्थमा रिटर्न यहाँनिर देखाएको। अब सेन्टिमेन्ट हेर्नुहुन्छ भने 75% चाहिँ स्टक 50 एमए भन्दा माथि छ, अनि त्यसपछि गएर 94% स्टक चाहिँ 200 एमए भन्दा माथि छ भन्नु खोजेको है। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अब यहाँ 52 विक लो हैन, एकदम लोमा भएको स्टकहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। 52 विकमा पनि लोमा भएको र अनि 52 विकमा हाईमा भएको स्टकहरू यहाँ हेर्न सकिन्छ है त। अब हामी नेप्सेको इन्डेक्सबाट सुरु गरौँ। हामीले चाहिँ यहाँ बारम्बार देखिरहेको छौँ कि नेप्सेले चाहिँ 2780 देखि 2800 को लेभलसम्म चाहिँ आएर रेसिस्टेन्स लिइरहेको छ। 1 2 3 4 हैन, आजको क्यान्डल सुद्धा 5 चोटि भइसक्यो। यो चाहिँ के छ त भन्दाखेरि यो मार्केट ओपन छ हैन, अहिले चाहिँ यो मार्केट ओपन आवरमै मैले एनालाइसिस गरिरहेको छु। अब कस्तो छ त भन्दाखेरि यो 1 2 3 4 5 यो क्यान्डल सुद्धा 5वटा क्यान्डलले एप्रोच गरिसक्यो है। अब नेप्सेमा बुलिस सिनारियो हुनुलाई चाहिँ के हामीले विचार गर्नुपर्छ त भन्दाखेरि यो 2800 को लेभलभन्दा माथि माथि ब्रेकआउट दिनु पर्यो। अब मैले यो भिडियो बनाउँदै गर्दाखेरि अहिले 2783 को लेभलमा छ नेप्से हैन। यदि मार्केट क्लोजिङ दिँदा, आज क्लोजिङ दिँदाखेरि 2800 भन्दा माथि क्लोजिङ दिन्छ र अनि भल्युम पनि तपाईँको चाहिँ 10 अर्बभन्दा माथि आउँछ भने हामी पोजिटिभ सिनारियो बनाउन सकिन्छ। र यदि यहाँबाट ब्रेकआउट दियो भने अबको टार्गेट भनेको यो 2900 देखि 3100 सम्मको, 2900 देखि 3000 3100 सम्मको लेभलसम्म चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। अब सपोर्ट एरिया कहाँ छ त डाउन साइडमा? यदि खस्यो अथवा चाहिँ झरिहाल्यो भने यहाँनिर देख्न सक्नुहुन्छ सपोर्टको एरिया भनेको चाहिँ तपाईँले यहाँ सपोर्ट डाउन साइडमा 2700 देखि 2600 सम्मको यो जोन चाहिँ छ हैन, 100 पोइन्टको। तर स्ट्रङ सपोर्टको जोनमा हेर्ने हो भने 2500, 2450 देखि 2500, 2500 देखि 2450 यो जोनमा आइपुग्छ भने यदि घटेर यो ठाउँ भनेको बेस्ट बाई जोन है। अब चाहिँ के छ त भन्दाखेरि हामी अब लङ टर्मबाट हेर्ने हो भने के छ त भन्दाखेरि एउटा साइडवेज थियो, बुलिस र्याली दियो, फेरि पनि बुलिस र्याली कन्टिन्यू गरिरहेको छ हैन। हामी चाहिँ एउटा बुल यात्रामै छौँ है त। नेप्सेको इन्डेक्स हेरेर बाई सेल गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब यस्तो रेसिस्टेन्समा अहिले बाई सेल नै गर्ने होइन कि है। तपाईँले यदि यस्तो रेसिस्टेन्स जोनमा बाई सेल गर्ने, सरी सेल गर्न मिल्यो हैन यस्तो रेसिस्टेन्समा, तर किन्नकै लागि हो भने चाहिँ कि त यसलाई ब्रेकआउट भएपछि किन्ने है, किनकि ब्रेकआउट भएपछि रिटेस्ट हुँदा किनौला भनेर चाहिँ यहाँनिर के भएको छ त भन्दाखेरि पछिल्लोचोटि चाहिँ यहाँनिर त हामीले देख्न सकिन्छ, यहाँनिर ब्रेकआउट त दियो, किनौला रिटेस्टमा भन्दाखेरि पाइएन हैन। 2810 भन्दा माथि माथि नेप्से ग्रिन क्यान्डल बनाउँदै गर्दाखेरि थोरै थोरै अकुमुलेसन गर्न सकिन्छ है त। भोलि यदि 2900 पुगेर फेरि झर्छ भने यो 2800 को लेभल त सपोर्ट हो, भोलि फेरि त्यहाँ थप्न सकिन्छ। तर के छ त भन्दाखेरि किन्ने मौका पनि नदिन सक्छ मार्केटले है। यो सिनारियोलाई हामीले हेर्दै गर्दा यदि ग्रिन क्यान्डल बनेर 2800 ब्रेकआउट दिन्छ र अनि त्यसपछि गएर रेड क्यान्डल बन्छ भने सपोर्ट लिन्छ यसरी भने चाहिँ हामीले चाहिँ यस्तो सिनारियोमा किन्न सकियो है त। र अनि त्यसपछि गएर अब सब इन्डेक्सतिर लागौँ। सब इन्डेक्समा चाहिँ अब ब्याङ्किङको बाट लागौँ है त। अब के छ भने यो लङ टर्मको हिसाबले हेर्ने हो भने त यहाँ प्राइस त तपाईँले धेरै लो लगाएर फेरि बढिरहेको छ हैन। मैले चाहिँ ट्रेडिङ प्लान बनाउनको लागि अपकमिङ विक अथवा चाहिँ अपकमिङ डेजमा ट्रेडिङ प्लान बनाउनको लागि कुन ठिक हुन्छ, कसरी बनाउने त भनेर चाहिँ एनालाइसिस गरेर दिएको होइन इन्डेक्सहरूको बारेमा। अब ब्याङ्किङको के छ त भन्दाखेरि डिमान्ड जोन एकचोटि चाहिँ हाई लगाइसक्यो है, एकचोटि हाई लगाएर फेरि लो लगाउँदाखेरि हामीलाई एउटा सपोर्टको जोन चाहिँ हामीले फाइन्ड आउट गरिसकेका छौँ। अब यो सपोर्टको जोनमा किन्दाखेरि जहिले पनि प्रोफिट भएको छ त, सधैँ हुन्छ भन्ने हुँदैन, तर यो सपोर्टको जोनमा आउँदाखेरि ग्रिन क्यान्डल बन्छ, भल्युम पनि धेरै धेरै आउँछ एभरेजभन्दा भने हामीले चाहिँ एड गर्न सकिन्छ है त। तर यहाँनिर लास्ट भ्यू क्यान्डल छ, यो भन्नुको मतलब के त भन्दाखेरि अब चार्ट त सेभ गरेर राखिन्छ नि त हामीले। अब लास्ट भ्यू क्यान्डल अब यो दिनमा आएर हेरेको हो कि यो दिनमा आएर हेरेको हो कि मार्क गर्नको लागि चाहिँ यहाँनिर लास्ट भ्यू क्यान्डल राखेको है मैले। यो चाहिँ आफ्नो पर्सनल प्रिफरेन्सको लागि हो, तर यदि तपाईँहरूलाई पनि चाहिन्छ अथवा तपाईँहरूलाई पनि यहाँ यसको चाहिँ नि युजहरू आवश्यक पर्छ भने तपाईँले युज गर्न सक्नुभयो है त। अब यो डिमान्ड जोनमा आउँदाखेरि स्टकहरू किन्नु पर्यो। अब डिमान्ड जोनमा आउँदाखेरि स्टकहरू किन्नु भन्दाखेरि कस्तो स्टकहरू किन्ने त? जस्तो कि अब मैले तपाईँहरूलाई सानो हाम्रो यो प्रिमियम ग्रुपको जानकारी दिएँ। जस्तो कि अब के छ त भन्दाखेरि पछिल्लोचोटि हामीले यहाँनिर त सपोर्ट बनाइसक्यो नि त, अब यो जोनहरूमा बाई गर्न सकिन्थ्यो। जस्तो कि यही सिनारियो भयो नि त हैन। अब सपोर्टमा आएको स्टकहरू तपाईँले बाई गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि चाहिँ 24 अक्टोबरको चाहिँ हामीले बाई दिएका थियौँ, 24 अक्टोबरको। त्यसपछि चाहिँ नि प्राइस बढ्यो, बढिसकेपछि चाहिँ आज चाहिँ ठ्याक्कै टार्गेट हिट भएको छ।
अलर्ट पनि आयो। यदि तपाईँ पनि यो प्रिमियम ग्रुप जोइन गर्न चाहनुहुन्छ, यसरी 1:2 हैन टार्गेट चाहिँ यसरी चाहिँ सेट गरेर दिए हुन्छ, अनि बाई रेन्ज अनि स्टप लसहरू दियो भने अलर्ट आयो भने म पनि गर्थेँ भन्नुहुन्छ, अथवा चाहिँ प्रिमियम ग्रुप चाहिँ तपाईँलाई हाम्रो सर्भिस चाहिँ ठिक लाग्छ भने तपाईँले यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। तपाईँसँग वाट्सएप, टेलिग्राम, भाइबर जे छ त्यसमा चाहिँ कन्ट्याक्ट गर्नु होला है त। अब हामी डेभलपमेन्ट ब्याङ्कतिर लागौँ है त। अब डेभलपमेन्ट ब्याङ्क त के छ त भन्दाखेरि यहाँनिर हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ 15% अलरेडी गेन पनि देखिसकेका छौँ होइन 1 मन्थमा। तर यसमा चाहिँ अब यो सप्लाई जोनमा आएको बेलामा के गर्ने हो त भन्दाखेरि यो जोनहरूमा चाहिँ बेच्ने हो कि। अब तपाईँले सायद यहाँ किन्नुभयो होला होइन, डिमान्ड जोनमा किन्नुभयो कि यहाँ किन्नुभयो, त्यो आफआफ्नो ठाउँमा छ। तर यो जोनहरूमा आएको बेलामा चाहिँ के हो त भन्दाखेरि बेच्ने नै हो है। यदि चाहिँ डेभलपमेन्ट ब्याङ्क भनेर यसरी डिमान्ड जोनमा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो जोनहरूमा आउँदाखेरि चाहिँ किन्न सकियो है त। यदि भोलि घटेर चाहिँ फेरि यही जोनमा आउँछ, 5000 को जोनमा आउँछ भने फेरि पनि हामीले चाहिँ इन्ट्री लिन सकिन्छ है, फेरि राम्रो हुन्छ। यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ है त। डेभलपमेन्ट ब्याङ्कको सिनारी यो भयो। रेसिस्टेन्समा छ अहिले डेभलपमेन्ट ब्याङ्कको साइडमा चाहिँ किन्नुलाई भन्दा पनि सेलको साइड हेर्नु होला है त। अब फाइनेन्समा के छ त भन्दाखेरि फाइनेन्समा पनि एउटा रेसिस्टेन्स लेभललाई टच गरेर अब डिमान्ड जोनतिर आउँदैछ। डिमान्ड जोनतिर आएको बेलामा सपोर्टमा आएको स्टकहरू चाहिँ हेर्नु होला है। यो सपोर्टमा आएको स्टक कसरी हेर्ने म लास्टमा भन्छु, पहिला इन्डेक्सको एनालाइसिसहरू सकाउँ है त। अब फाइनेन्सको सेक्टरमा पनि त्यही हो, अब बढिरहेको थियो, बढ्यो, बढेर घट्यो, फेरि बढ्यो, बढेर रेसिस्टेन्सलाई टच गरिसक्यो। अब घट्दै गर्दाखेरि यो डिमान्ड जोनहरूमा आउँदाखेरि हामीले चाहिँ सपोर्टमा भएको स्टकहरू लिने है त। अब होटेलको सिनारीमा पनि सेम छ, एउटा सप्लाई जोनसम्म चाहिँ पुग्यो, सप्लाई जोनमा पुगिसकेपछि के गर्यो त भन्दाखेरि फेरि अब यहीबाट चाहिँ रिभर्सल दिने सङ्केत चाहिँ देखाइरहेको छ यसले। यदि भोलि डिमान्ड जोनमा आउँछ भने सपोर्टमा आएको स्टकहरू हेरेर किन्ने है त। अब हाइड्रो पावरको सेक्टर हेर्नुहुन्छ भने यो चाहिँ एक्सट्रिम के छ त भन्दाखेरि रेसिस्टेन्स जोनमा छ। अब यहाँनिर चाहिँ होटेलको सेक्टरमा जस्तो जस्ट रेसिस्टेन्सलाई टच गरेर तल आएको त छैन होइन, तर यो के छ त भन्दाखेरि रेसिस्टेन्स जोनमा इन्ट्री गरेको छ। अब यहाँबाट सस्टेन गर्छ गर्दैन भन्ने कुरा चाहिँ फ्युचरमा चाहिँ हामीले हेर्नुपर्छ है। तर यसको लागि यदि इन्ट्री नै लिने हो भने यो डिमान्ड जोनमा आएको बेलामा किन्दा हुन्छ है। अब इन्भेस्टमेन्टको छ, अब यो इन्भेस्टमेन्टको चाहिँ अलिकति सप्लाई जोन चाहिँ माथि नै छ यो 110 120 को जोनमा, तर डिमान्ड जोन भनेको चाहिँ यो 100 भन्दा मुनि है, यो 100 भन्दा मुनि पाउनुहुन्छ भने चाहिँ तपाईँले अहिले चाहिँ इन्ट्री गर्दा हुन्छ है सपोर्टमा भएको स्टक। अब लाइफ इन्सुरेन्सको स्ट्याटस हेर्ने हो भने के छ त भन्दाखेरि यसले पनि एउटा रेसिस्टेन्स जोन बनायो, त्यसपछि चाहिँ खस्यो, खसेर अब यहाँनिर के छ त भन्दाखेरि यो त एउटा सपोर्ट जोन नै हो नि त, यो त एउटा डिमान्ड जोन नै भयो, यो एउटा डिमान्ड जोन भयो। तर इमिडिएट डिमान्ड जोन भनेको चाहिँ एउटा चाहिँ अप ट्रेन्ड लगाइरहेको हुनाले हामीले चाहिँ तपाईँले चाहिँ यहाँनिर यो जोनमा आउँदाखेरि चाहिँ किन्न सक्नुहुन्छ है त। यो जोन भन्नाले अब 13,000देखि तपाईँको 13,500सम्म है त। यसलाई चाहिँ म 13,500 गरिदिन्छु है त, सरी 13,400 है, 13,400 यो जोनमा है। अब यसरी मार्क गर्नुको अर्थ के त भन्दाखेरि यदि चार्टमा यसरी मार्क गरिरहेसकेपछि भोलि प्राइस फर्किएर यो जोनमा आउँछ, कन्सल्टेसन गर्छ भने हामीले चाहिँ किन्न सकिन्छ है त। र अनि त्यसपछि गएर म्यानुफ्याक्चर सेक्टर, म्यानुफ्याक्चर सेक्टरको चाहिँ अहिले एकदम चाहिँ डिमान्ड जोनमै छ। एक्सट्रिम त म भन्दिनँ होइन, एक्सट्रिम डिमान्ड जोन त तपाईँले यहाँनिर 6430देखि 6400 220सम्म चाहिँ हेर्न सक्नुहुन्छ होइन। तर डिमान्ड जोन भनेको यो 6800देखि 6650को जोनमा पनि एउटा राम्रो डिमान्ड क्रिएट भएको छ है। किन भन्दाखेरि अब यदि बुलिस जाने हो भने त प्राइसले यसरी हायर हाई मेन्टेन गर्दै गइरहेको हुन्छ नि त होइन। यदि यही जोनबाट फर्किने हो भने यहाँबाट माथि गयो भने सप्लाई जोनहरू यहाँ हुन्छ। यदि यो जोनमा किनेको छ भने यहाँ चाहिँ बेच्नु नै पर्यो है त। अब माइक्रो फाइनेन्सको सेक्टरतिर लागौँ। यो चाहिँ के छ त भन्दाखेरि अब सबैलाई थाहा छ होइन, पहिला धेरै नै घट्यो, धेरै घटिसकेपछि चाहिँ एउटा बुलिस र्याली कन्टिन्यू गरिरहेको थियो। बुलिस र्याली कन्टिन्यू गरिसकेपछि फेरि यसलाई ब्रेकडाउन दियो, त्यसपछि डिमान्ड जोनहरू क्रिएट भएको छ कि यहाँनिर है, दुईवटा डिमान्ड जोन क्रिएट भएको छ। यदि भोलि घटेर यो जोनहरूमा आउँछ है, यो जोनहरूमा आउँछ भने किन्ने, अदरवाइज हामीले चाहिँ वेट गर्दा नै हुन्छ। अदरवाइज चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ नि त भन्दाखेरि 5100 छ नि त, 5100 है, मैले 5100 गरिदिन्छु। यो 5100 भन्दा माथि माथि बस्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफूले किनेको छ भने होल्ड गर्ने होइन, किन्नको लागि चाहिँ वेट नै गर्नुपर्छ है। किनकि यसलाई हामीले किन्नको लागि चाहिँ सिम्पल रुल छ, जस्ट यसरी लगाउँ। यसरी लगाउँदै गर्दाखेरि चाहिँ हामीले भोल्युममा पनि मुभिङ एभरेज लगाइदिउँ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ सबै यो सिकाउनको लागि गर्दैछु है। मुभिङ एभरेज लगायौँ होइन। अब हामीले सिनारियो त यहाँ पनि त थियो नि त होइन। अब यहाँनिर यो क्यान्डललाई ब्रेकआउट दिँदाखेरि है हामी यसलाई माइक्रो फाइनेन्स सेक्टरमा बाँकी तपाईँ छोडिदिनुहोस्। अब यो क्यान्डल बनेको थिएन होइन, यति क्यान्डल अब यो क्यान्डल बन्यो, यो क्यान्डल बन्दाखेरि जस्ट माथिबाट आएको एउटा बियरिस ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ। यहाँ दिने कोसिस गरेको थियो, सकेन है, भोल्युम पनि कमायो घट्यो, तर यहाँबाट ब्रेकआउट दियो। यो क्यान्डल बन्दै गर्दा हाम्रो चाहिँ 10 नोभेम्बरको क्यान्डल बन्दै गर्दाखेरि के भएको थियो त भन्दाखेरि हाम्रो यो माथिको बियरिस ट्रेन्ड लाइन जो थियो त्यसलाई ब्रेकआउट गर्यो। भनेपछि बियरिस ट्रेन्ड लाइनलाई भोल्युमसहित ब्रेकआउट गरेपछि कि त यही ब्रेकआउट क्यान्डलको हाईमा बाई गर्न सकियो, होइन भने यसरी रिटेस्ट गर्दाखेरि यो जोनहरूमा बाई गर्न सकियो है त। र अनि त्यसपछि गएर अर्को छ नन लाइफ इन्सुरेन्स। अब नन लाइफ इन्सुरेन्सको पनि के छ त भन्दाखेरि एउटा higher high higher low formation चाहिँ बनाउँदै गइरहेको छ। यो 1380 को जो सरी 13,080 को जोनतिर चाहिँ तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ है त। 13,080 को जोनतिर चाहिँ किन्न सक्नुहुन्छ। किन भन्दाखेरि यो जोनहरू भनेको अब डिमान्ड जोन भइसक्यो कि एकचोटि higher high higher low higher high higher low बनाइरहेको छ। त्यही भएर अब लास्ट भ्यू क्यान्डल भनेको यहाँसम्म हेरेको थियो, अब नेक्स्ट भनेको हामीले यहाँसम्म हेऱ्यो नि त, त्यसरी आउँछ है त। र अनि त्यसपछि गएर अब अदर सेक्टर छ। अदर सेक्टरको बारेमा हेर्ने हो भने यसको पनि एउटा चाहिँ बढेको थियो, बढेर घटेर चाहिँ एउटा सपोर्ट चाहिँ बनाएको छ र अनि साइडवेज छ है। यो साइडवेज हुँदै गर्दाखेरि यो डिमान्ड जोनमा चाहिँ यहाँनिर यतातिर चाहिँ प्राइस आउँदाखेरि सपोर्टमा भएको स्टकहरू चाहिँ लिनु होला है त। सपोर्टमा भएको स्टक भन्नुभएको छ, तर कसरी हेर्ने भन्ने त थाहा छैन होला होइन, तर म सिकाउँछु है त। र अनि त्यसपछि गएर अब यो ट्रेडिङ सेक्टर छ होइन, सपोज यो ट्रेडिङ सेक्टर छ, यसमा चाहिँ अब राम्रै एउटा बुल र्याली जस्तै राम्रै देखियो होइन, गेन पनि राम्रै भएको छ। तपाईँले यहाँबाट यहाँ हेर्ने हो भने 50% गेन भएको छ। तर अब ट्रेडिङकै सेक्टरबाट स्टकहरू त सपोर्टमा भएको बेला हेर्नु पर्यो भने है, हामी कुन सेक्टरबाट हेर्ने त भन्दाखेरि अदर्सको सेक्टरबाट हेरौँ है त। अब यहाँनिर अदर्सको सेक्टर चाहिँ हामीले छान्यौँ होइन। अब यहाँ एचआरएल छ है, अनि त्यसपछि गएर एमकेसिएल छ, एनआरआइसी छ। अब एनआरआइसीको के भयो त भन्दाखेरि हामीले सपोर्टको एउटा चाहिँ के देखियो त भन्दाखेरि एचआरएल के छ, एकताल घटेर एकचोटि के हो त साइडवेज देखिरहेछ। एमकेसिएल के छ त भन्दाखेरि अब रेसिस्टेन्स जोनतिर इन्ट्री गरिसक्यो, किन्ने भयो बरु हामी यहाँभन्दा माथि किन्न सकिन्छ। अब एनआरआइसी के छ त भन्दाखेरि एउटा पहिलाको डिमान्ड जोनतिर घुमिरहेको अवस्था देखिन्छ कि, त्यही भएर यहाँतिर इन्ट्री लिन सकिन्छ। स्टप लस भनेको 725तिर है त। अब एनआरएम पनि के छ त भन्दाखेरि एउटा बुलिस ट्रेन्ड चाहिँ यसले चाहिँ समातेको हो कि जस्तो देखाएको छ होइन, यो पछिल्लोचोटि लो लगाएपछि। अब यसको डिमान्ड जोनहरू भनेको चाहिँ कहाँ हुने भयो त भन्दाखेरि यही जोनहरूमा डिमान्ड जोन हुने भयो कि प्रिभियस लोहरूमा। यो एउटा डिमान्ड जोन भयो, यो एउटा डिमान्ड जोन भयो, यो जोनमा किन्न पाइयो भने त बेस्ट भयो नि त। तर यहाँ किन्दा पनि हामीलाई चाहिँ त्यति ऊ चाहिँ हुँदैन है, किन भन्दाखेरि अलरेडी यसले चाहिँ बियरिस स्ट्रक्चरलाई चाहिँ ब्रेकआउट दिइसकेको छ विथ भोल्युम। बियरिस स्ट्रक्चर थियो, यसले रिटेस्ट गर्न आएको बेलामा यो जोनहरूमा 450 60तिर इन्ट्री गर्दाखेरि बेस्ट देखियो। भनेपछि अब एनटिसी पनि सेम छ। भनेपछि त के थियो त भन्दाखेरि हामीले चाहिँ के गरेको थियौँ त भन्दाखेरि अदर्स सेक्टरमा चाहिँ ओन्ली सेक्टरमा आएर हामीले अदर्सको सेक्टरबाट चाहिँ हेरेको थियौँ होइन। यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि सेम इन्डेक्समा कसरी प्राइस रन भइरहेको छ त्यस्तै चाहिँ हामीले स्टकको प्राइसमा पनि देख्यौँ। जब मैले तपाईँहरूलाई भनिरहेको छु यसरी सपोर्टमा आएको स्टकहरू किन्नु भनेर, त्यसरी चाहिँ सपोर्टमा आएको बेलामा स्टकहरू चाहिँ किन्न सक्नुहुन्छ है त। र अब यदि वाच लिस्टमै राख्नुहुन्छ, नेप्सेको मोनिटर गर्नै पर्ने हो भने चाहिँ एकदम यो 2800को लेभललाई चाहिँ एकदम हेर्नुपर्ने जरुरी छ। तर अब क्यान्डल क्लोजिङ त दिएको छैन, हिजो डोजी बन्यो, अब आज ह्यामर बन्दैछ अहिलेसम्म चाहिँ है, मार्केट चाहिँ क्लोज भएको छैन, 12:32 भयो। अब जे होस् 3 बजेसम्म मार्केट क्लोज गर्दाखेरि कस्तो सिनारियो बनाउँछ त्यो हामीले हेर्नुपर्छ। र अनि मैले कसरी बाई सेल गर्ने अलरेडी तपाईँहरूले चाहिँ सेक्टर वाइज सबैको चाहिँ आफआफ्नो चाहिँ कस्तो छ त भनेर मैले देखाएँ है त। भनेपछि अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ट्रेडिङ प्लान चाहिँ यसरी बनाउन सक्नुहुन्छ है त। कुन सेक्टरमा इन्ट्री गर्ने त, कुन सेक्टर राम्रो देखियो त, म्यानुफ्याक्चर राम्रो देखियो नि, सपोर्टमा छ। अनि त्यसपछि गएर अब लाइफ इन्सुरेन्स पनि राम्रै देखियो, अप ट्रेन्डमा छ। यस्तो अप ट्रेन्डमा लागिसकेपछि चाहिँ कति बेला मिस हुन्छ ट्रेन्ड थाहा हुन्न कि, त्यही भएर यसरी बढ्यो घट्या बेला यहाँ किन्यो, बढ्यो घट्या बेला यहाँ किन्यो, बढ्यो घट्या बेला यहाँ किन्यो, त्यसो गर्नुपर्छ। फेरि पनि म प्रिमियम ग्रुपको बारेमा जानकारी दिन चाहेँ। यदि तपाईँहरूलाई चाहिँ प्रिमियम ग्रुप चाहिन्छ होइन, प्रिमियम ग्रुपमा जोइन गर्नु पाए हुन्थ्यो, हाम्रो सर्भिसहरू चाहिन्छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, टेलिग्राम, भाइबर जेमा भए नि कन्ट्याक्ट गर्नु होला है त। हस् त, आजको भिडियोमा यति नै। सबैजनाले च्यानल सब्सक्राइब गर्नु भएको छैन, 10K पुग्दैछ, सबैजनाले च्यानल सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस् आफ्नो साथीभाइ फ्यामिली सर्कलमा। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।